भक्तपुर नगरपालिकाको आयोजनामा बृहत छिकुङ खेल प्रदर्शनीमा उपस्थित सम्पूर्ण आमाहरू, दिदीहरू, दाईहरू, बहिनीहरू सम्पूर्णमा भक्तपुर नगरपालिकाको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। गएको वर्ष पनि यस्तै बृहत छिकुङ खेल प्रदर्शन गरेका थियौँ र भक्तपुर नगरपालिकाका दसैँ वडामा नियमित छिकुङ प्रशिक्षण भइरहेको तपाईँ हामीलाई जानकारी छ। र आज हामी एक आपसमा भेटघाट गर्ने, एक आपसको खेल सिक्ने उद्देश्यका साथ नै बृहत खेल प्रदर्शन गर्दैछौँ। र आजको खेल प्रदर्शनमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यू पनि उपस्थित हुनुहुन्छ। भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूको र विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा आज हामी बृहत छिकुङ खेल प्रदर्शन गर्छौँ र प्रशिक्षक रविना सुवालज्यूलाई उपस्थित सम्पूर्ण महानुभाव छिकुङ खेलाडीहरूलाई प्रशिक्षण खेल अभ्यास गराइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रविना सुवालजी।
के चलाइरहेको?
प्राविधिक कारणले अलिकति गडबड भइरहेछ, त्यसको लागि क्षमा माग्न चाहन्छु। यस छिकुङ व्यायाम कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार साथै अनि प्रतिनिधि सभाका सभासद प्रेम सुवाल लगायत वडाका वडा अध्यक्ष, खेलकुद समितिका पदाधिकारीहरू लगायत अनि म छिकोङ प्रशिक्षक रविना सुवालको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यसरी भेला भएर हामीले छिकोङ कार्यक्रम गर्न पाउँदा ज्यादै खुसी लागेको छ। एक वडादेखि 10 वडासम्मको मिलेर गर्ने बेलामा हामी सबैमा एकरूपता हुन्छ भनेर हामीले एकरूपताको लागि पनि यो गर्न लागेको हो। आज युवा दिवसको उपलक्ष्यमा पनि हामी भेला भइराखेका हौँ। अब धेरै नबोलिकन कार्यक्रम छोटो मिठो गर्ने भन्नुभएको छ, त्यही भएर चाहिँ नि सुरु गर्न जाँदैछु। छिकोङ एउटा सास प्रश्वासको तालमेलमा गर्नुपर्ने भएकोले तपाईँहरूले सास प्रश्वासको तालमेलमा गर्नुहुन्छ भने विश्वास लिएको छु। हाम्रो दिमाग र शरीरको सास प्रश्वासले तालमेल गर्ने भएकोले हामीले गर्ने बेलामा त्यो शरीरको मुभमेन्ट अनुसार सास तान्न नसकेमा शरीरमा जति फाइदा हुनुपर्ने हो त्यति फाइदा नहुने भएकोले तपाईँहरूले मैले सिकाएको जस्तै त्यही आधारमा तालमेलमा गर्नुहुन्छ भने विश्वास पनि लिएको छु। अब सुरु गर्छौँ है। साउन्ड यता भयो, हेरेर गरिदिनु होला है, अलिकति प्राविधिक गडबड भइराखेकै छ, त्यही भएर हेर्दै बिस्तारै गरिदिनु होला। अनि सिधा बस्नु। अब हामी बिस्तारै सास तानेर फाल्ने प्रक्रिया सुरु गर्छौँ। हजुरहरूले गरिदिनु होला। बिस्तारै सास मन्द गतिमा ताने, मन्द गतिमा फाल्ने एकछिन गर्नुहोस्। चेन्ज।
अब दायाँबाट सुरु गर्नुहोस्। सास तान्दै लम्नी, यता पुगेपछि फेर्दै बिस्तारै अगाडि आउनु। 1, 2, 3, 4, 5, 6। अब स्ट्रेच गर्नुहोस्। बसाल्नुहोस्। अब कम्मर गरेको जस्तै हामी टाउकी सेम तरिकाले गर्ने है। बिस्तारै सास तान्नु, छोड्दै तल। अब बायाँतिरबाट सुरु गर्नु, बिस्तारै सास तान्दै लम्नी, माथि पुगेपछि बिस्तारै फेर्दै बायाँबाट फेर्दै तल। 2, 3, 4, 5, 6। अब दायाँबाट सेम, सास तान्दै लम्नु,